उपमहानगरपालिकाले जुन एउटा सुनौलो मौका दिनुभएको छ हाम्रो आफ्नो आफ्नो जातीय संस्थाको प्रतीक चिन्ह राख्नलाई, र हामी किराँत याख्खा छुम्मा धरान नगर समितिले पनि हाम्रो प्रतीक चिन्हको रूपमा याराफुङ, यो जुन चाहिँ मैले लगाइराखेको छु, हजुर, आज सबैले लगाउनु भएको छ।
मैले पनि लाएको छु।
आज हामीले सबैलाई याराफुङ लगाइदिनुको एउटा रिजन चाहिँ खासमा यो पनि थियो, एकपल्ट सबैको छाती छातीमा क्यामेरा घुमाइदिनु होला। र हजुर, यही याराफुङको चाहिँ हामीले रडको यो चाहिँ अलिक स्थायित्वको लागि प्रतीक चिन्हको रूपमा हामीले यहाँ धरान 16को बहुभाषिक पाठशालामा हामीले आज अनावरण गर्न गइरहेका छौँ। र यो अनावरण चाहिँ हाम्रा धरानका कार्यवाहक नगर प्रमुखज्यू श्री आईन्द्रविक्रम वेगाज्यूको बाहुल्यबाट हुन गइरहेकोले म सुरुमै समय उहाँको एकदम हतार भएकोले गर्दा अनावरणको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँ यता जानु, याखा चुमाको त को को हुनुहुन्छ पदाधिकारी?
र जनजाति महासङ्घ जातीय संस्थाको
उतापट्टि बिनु त, उतापट्टि बिनु, यहाँको यता आउनु।
अब यहाँबाट
ल हामी ल
ल ल ल माथि माथि ल ल ल ल ल ल ल ताली ताली।
यहाँ सुन्नु है, अब यहाँ सुन्नु है। किराँत याख्खा जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक याराफुङ किराँत याख्खा छुम्मा उपमहानगर कार्य समिति धरान इति सम्वत 2082 10 महिना 17 गते शुभम भनेको छ। 17 गते चाहिँ आज भयो।
आज
ल अब याख्खा छुम्मा धरान नगर समितिलाई धन्यवाद बधाई।
17 हो।
अब तपाईँले राख्नुभयो, यसको संरक्षण गर्ने जिम्मा र दायित्व धरान उपमहानगरपालिकाको रहने बेहोरा समेत जानकारी गराउँछु। अस्तिको कुरा पनि त्यही भएको है। यहाँनिर हाम्रो चाहिँ सुरक्षाको धरान उपमहानगरपालिका अन्तर्गत रहेको यो बहुभाषिक पाठशाला भएको कारणले गर्दाखेरि यसको सुरक्षार्थ नगर प्रहरी नियमित राख्ने, यसको सबै कामहरू चाहिँ गर्दै गरेको कारणले गर्दाखेरि अब यो व्यवस्थित ढङ्गले गर्नलाई पहिले जे सल्लाह भएको थियो सोही बमोजिम नै हुन्छ।
Thank you. ल
त्यही कुरा राख्दै म पनि बिदा मागौँ।
हस् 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 हस्।
मलाई।